आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व प्रदेश सांसद अशोक श्रेष्ठज्यू, मेयर साहब, यस्तै गरिकन जिल्ला समन्वय समितिका प्रमुखज्यू, पूर्व मन्त्रीज्यूहरू, विभिन्न पार्टीका राजनीतिक पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूहरू, प्रदेश सांसदज्यूहरू, विभिन्न जातिका एवं जनजाति महासङ्घका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू ज्यू, यस्तै गरिकन विभिन्न जातिका झाँकीहरू लिएर आउनुभएका विभिन्न टोलबाट आउनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू लगायत पत्रकार मित्रहरू लगायत सम्पूर्ण यस कार्यक्रममा सहभागी हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। अब यो कार्यक्रम वेशभूषा कार्यक्रम लिएर व्यास नगरपालिकाले एउटा कार्यक्रम आयोजना गरेको छ। यस कार्यक्रममा हाम्रो पार्टीलाई बोलाएर बोल्ने मौका दिनुभएकोमा, विचार राख्ने मौका दिनुभएकोमा म आयोजक कमिटीलाई, समितिलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र विशेष गरिकन यस्ता कार्यक्रम, यो महोत्सव कार्यक्रमहरू र यी चाहिँ सांस्कृतिक कार्यक्रमहरू भइराख्नुपर्छ र आफ्नो पहिचान दिने कुरा र अधिकार लिने कुरा प्रमुख कुरा हो जस्तो लाग्छ। र यो पहिचानको कुरा गरिराख्दा मलाई एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भने जनसमुदायहरूलाई अबको अधिकार भनेको स्वास्थ्य निःशुल्क हुनुपर्छ, शिक्षा निःशुल्क हुनुपर्छ, रोजगारीको अवसर बढाउनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। वास्तवमै स्वास्थ्य उपचार निःशुल्क भयो भने हामीलाई खाडीको चाहिँ तातो घाममा काम गर्न जानु पर्दैन। किन भन्दाखेरि तपाईँलाई खानाको लागि, तपाईँ हामीलाई खानाको लागि चाहिँ 12-15 हजार रुपियाँ भयो हुन्छ। स्वास्थ्य निःशुल्क भयो भने तपाईँको चाहिँ हामीले सबै चिज चाहिँ गर्न सक्छौँ। किन भन्दाखेरि शिक्षा पनि यहाँ महँगो भएको छ र यहाँको चाहिँ जनताहरू माइग्रेट भएर, बसाइसराई भएर गरेर तपाईँको चाहिँ चितवन, काठमाडौँ, पोखरा लाग्न थालिसकेका छन्। किन भन्दाखेरि उपचार गराउन पोखरै जानुपर्ने, चितवनै जानुपर्ने र अन्तिम अवस्थामा काठमाडौँ जानुपर्ने अवस्था छ। शिक्षा पनि सरकारी स्कुलमा तपाईँको इङ्ग्लिस मिडियमको चाहिँ पढाइहरू चाहिँ भइरहेको छ, त्यसमा चाहिँ शुल्क चाहिँ चर्को छ। त्यो भएको कारणले गर्दा यो नगरपालिकाले चाहिँ रेस्पोन्स लिनुपर्छ कि जस्तो लाग्छ मलाई। र 217 करोडको बजेट चाहिँ यो चाहिँ जारी गरिराख्दाखेरि तपाईँको चाहिँ कमसेकम शिक्षा अब निःशुल्क हुनुपर्छ, स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने कुराहरू राख्दै म धेरै कुराहरू नराखिकन अब मेरो छोटो भनाइहरू।